नमस्कार, सधैँ झैँ आज पनि तपाईँलाई एउटा म थप मोटिभेसन भिडियो लिएर आएको छु। कृपया हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैले चाहने तर कमले मात्र प्राप्त गर्ने चिज भनेको सफलता हो, अथवा उसले हरेक आफ्नो फिल्डमा जिनियस हुन चाहन्छ, अरूभन्दा डिफ्रेन्ट हुन चाहन्छ, सबैले उसलाई मान मर्यादा र पद प्रतिष्ठाको रूपमा हेरुन् भन्न चाहन्छ। मात्र ती 10%ले प्राप्त गर्छन् भने 90% साधारण र आफ्नो सोचाइमा मात्रै निर्भर भएर बस्छन्। उसो भए के गरी पाइन्छ त? यदि तपाईँ आफ्नो फिल्डमा जिनियस अरूभन्दा डिफ्रेन्ट हुन चाहनुहुन्छ भने आफूलाई इच्छा लागेको फिल्ड रोज्नुहोस् वा जुन फिल्डमा लाग्नुहुन्छ त्यो फिल्डमा 100% गरेर काम गर्नुहोस्, इच्छा आएर काम गर्नुहोस्। कुनै पनि फिल्डमा तपाईँले 100% दिन सक्नुहुन्न भने तपाईँको नतिजा 100% आउन्न। जति जति तपाईँले टाइम दिनुहुन्छ, लगानी गर्नुहुन्छ अथवा धैर्य गर्नुहुन्छ, त्यही अनुसारले नतिजा आउँछ। हाम्रा अभिभावकहरूको सोचाइ छ कि फलानाको छोरो डाक्टर भए मेरो छोरो पनि डाक्टर हुनुपर्छ, फलानाको छोरी इन्जिनियरमा गए मेरो छोरी पनि इन्जिनियरमा जानुपर्छ। उसलाई कुन फिल्डमा इन्ट्रेस्ट छ, कुन फिल्डमा उसले समय दिन सक्छ भनेर हामी धेरैले हेरिन्न, जसका कारण हामी पछिसम्म पछुताइरहन्छौँ र पछिसम्म त्यही दुःखले हामीलाई पिरलिरहन्छ। यदि तपाईँले आफ्नो इच्छाले गरेको दुःख, त्यो दुःख हुँदैन, त्यो त एउटा अपर्च्युनिटी रूपमा तपाईँलाई बढ्दै जान्छ। 1980को दशकतिर एउटा बेलायतमा बिजनेस स्टडीको स्टुडेन्टलाई एउटा सर्वेक्षण गरेको थियो। 1500 स्टुडेन्टमा 1200 स्टुडेन्टले पहिला पैसा कमाऊ अनि आफ्नो इच्छाको फिल्डमा कार्य गरौँला भन्ने आयो। होइन, 300 स्टुडेन्टले पहिला आफूले इच्छाएको फिल्डमा कार्य गर्ने र पछि पैसा कमाइएला नकमाइएला भन्ने आयो। जसमा ती स्टुडेन्टमध्ये 20 वर्ष पछाडि फेरि हेर्दाखेरि नतिजा यति बिल्कुल फरक आयो कि 1500 स्टुडेन्टमा मात्र 10 जना करोडपति भएका थिए। 1500 स्टुडेन्टमा मात्र 10 जना करोडपति थिए भने 300 स्टुडेन्टमा 150 जना एभब थिए। हेर्नुहोस् त, आफ्नो इच्छाको फिल्डले कति फरक पार्दछ बिजनेस क्षेत्रमा भने हरेक क्षेत्रमा तपाईँ आफूले इन्ट्रेस्टको कार्य गर्नु भने तपाईँलाई त्यो कार्य नै लाग्दैन। त्यो त तपाईँले मात्र दिन गुजारिरहेको छ, मजाले खेलिरहनु र रमाइरहनु छ भन्ने हुन्छ। यदि तपाईँले आफ्नो इन्ट्रेस्टको फिल्डमा जानु भएन भने तपाईँले हरेक दिन हरेक समय आफूलाई रोगको अगाडि लगिराख्नु भएको छ, धकेलिराख्नु भएको छ। ए मलाई यो कार्य गर्न मुनै थिएन, मैले के गरी यहाँ छिरेँ, मैले फलानु हेर त्यो त्यसरी मजाले आफ्नो समय गुजारिरहेछ, पैसा कमाइरहेछ, मलाई चाहिँ यति गाह्रो भन्ने तपाईँले सधैँ इरिटेट भइराख्नेछ। त्यसैले हरेक व्यक्तिलाई अहिले धेरैलाई मन्डे बिहान किन हार्ट एट्याक हुन्छ भन्दा सबैलाई आफ्नो कार्यमा जान इन्ट्रेस्टै छैन। जब कार्यालय जाने समय आउँछ उनीहरू बहाना जस्तो हुन्छ, किन के गरी आज दिन बिताउनु, त्यसले के भन्ने हो, के के कार्यहरू आउने हुन्, कस्टमरसँग कसरी डिल गर्ने हो, यस्ता हजारौँ उसको मनमा खुल्दुली बढिराख्नेछ। त्यसैले तपाईँ पनि सफल हुन चाहनुहुन्छ र आफ्नो छोराछोरीलाई सफलता देख्न चाहनुहुन्छ भने उनीहरू आफ्नो इन्ट्रेस्टको फिल्डमा लैजानुहोस्, 100% तपाईँलाई नतिजा आउनेछ। Thank you, धन्यवाद।